कक्षा 8 मा अध्ययन सम्पूर्ण विद्यार्थीहरूमा मेरो नमस्कार। कक्षा 8 को सामाजिक अध्ययन तथा जीवनयोगी सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत एकाइ 1 देखि एकाइ 5 सम्म सोधिने अथवा सोध्न सकिने नमुना प्रश्नपत्रहरू भाग 1 ल्याएर आएको छु मैले। यसपछि दोस्रो त्रैमासिक परीक्षाको लागि पनि उपयुक्त हुन सक्छ। नेपालको पहिलो जलविद्युत गृह कुन हो भनेको छ। नेपालको पहिलो जलविद्युत गृह फर्पिङ जलविद्युत गृह हो। धिमाल जातिको जन्म र मृत्यु संस्कार लेख्नुहोस् भनेको छ। 7 देखि 11 दिनको हुन्छ भने न्वारन, मृत्यु संस्कार लासलाई जलाउने वा गाड्ने दुवै चलन हुन्छ। ब्रेडन पावेलको जन्म कहिले र कहाँ भएको थियो भन्ने छ। ब्रेडन पावेल रेडक्रसका जन्मदाता ब्रेडन पावेलको जन्म सन् 19 उसको स्काउटका जन्मदाता ब्रेडन पावेलको जन्म सन् 1857 को 22 फेब्रुअरीमा बेलायतमा को लन्डनमा को प्याटिङ भन्ने ठाउँमा भएको थियो। सेवाग्राही भनेको के भन्छ? सेवाग्राही भनेको सेवाको उपभोग गर्ने व्यक्ति वा संस्थालाई हामी सेवाग्राही भन्छौँ। प्रश्न 5 मा लागु पदार्थ भन्नाले के बुझिन्छ? लागु पदार्थ भन्नाले यस्तो रासायनिक प्रतिक्रिया पदार्थहरूलाई जनाउँछ जसले मानिसका मस्तिष्क सोच्ने क्षमता, व्यवहार र शरीरलाई असर पुर्याउँछ र त्यस्ता पदार्थहरू स्वास्थ्यका लागि हानिकारक हुन्छन् भने त्यस्ता वस्तुहरूलाई हामी के भन्छौँ भन्दा लागु पदार्थ भनेर भन्छौँ। त्यसै गरी सामाजिक समस्या भनेको के भन्छ? सामाजिक समस्या भनेको समुदायमा देखिएका विकृतिपूर्ण व्यवहार तथा सामाजिकमा रहेका गलत क्रियाकलाप वा गतिविधिलाई सामाजिक समस्या भनिन्छ। लोकतन्त्र भनेको के हो अथवा गणतन्त्र भनेको के हो? लोकतन्त्र जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूले जनतामा गर्ने शासन प्रक्रियालाई पद्धतिलाई चाहिँ लोकतन्त्र भनिन्छ। सङ्घीय सरकारका दुईवटा कार्य लेख्नुहोस् भनेको छ। सङ्घीय सरकार दुईवटा प्रशासनिक र आर्थिक कार्य। रेडक्रसको स्थापना कहिले र कसले गरेका थिए भन्ने छ। 1863मा हेर्ने जहाँ हेर्ने डिउनाले गरेका थिए। प्रश्न समूह खमा छ, नेपालमा कुनै 6वटा राष्ट्रिय गौरवका आयोजनाको नाम लेख्नुहोस् भनेको छ। नेपालका राष्ट्रिय गौरवका आयोजनाहरूमा 6वटामा मध्यमार्ग अथवा फास्ट ट्र्याक निजगढ काठमाडौँ, त्यसै गरी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, त्यही मधेस पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजना रहेका छन् भने अब अरू बाँकी के छ भन्दा बुढी गण्डकी जलविद्युत आयोजना, त्यस्तै गरेर सिक्टा सिँचाइ आयोजना, यो मेलम्ची खानेपानी आयोजना लगायतका आयोजनाहरू पर्छन्। सङ्घीयता भनेको के हो? नेपालमा सङ्घीयताको दुईवटा चुनौतीहरू लेख्नु छ। कुनै पनि देशको केन्द्रमा रहेको शक्तिलाई विकेन्द्रीकरणको सिद्धान्त अनुसार देशलाई विभिन्न तहहरूमा बाँडफाँड गरी शासन गर्ने प्रणालीलाई सङ्घीयता भनिन्छ। चुनौती राष्ट्रिय एकतामा चुनौती आउन सक्छ र अहिले भए जस्तै सङ्घीयता खर्चिलो र बढी झन्झटिलो हुने गर्छ। भेजा र गुठी प्रथाका दुईवटा फरक हुने छ। भेजा भनेको यो मगर समुदायमा प्रचलित छ, यो गुठी नेवार समुदायमा प्रचलित छ। यो निम्न अनुसार चाहिँ तल प्रस्तुत गरिएको छ। यो अनुसार यहाँले अध्ययन गर्न सक्नुहुनेछ अथवा हेर्न गर्न सक्नुहुनेछ। प्रश्न 13 छ, राष्ट्रिय सभा गठन प्रक्रिया धारा भाग 8 को धारा 86मा उल्लेख भएअनुसार प्रत्येक प्रदेशबाट 8-8 जना वडा निर्वाचित भएर जाने 56 जना र कम्तीमा महिला 3 जना अनिवार्य हुनेछ, त्यसमा कम्तीमा दलित 1 जना हुनेछ र कम्तीमा अपाङ्गता 1 जना र एकल सङ्क्रमणीय निर्वाचन प्रणालीबाट 3 जना जो नेपाल सरकार मन्त्री परिषद सिफारिसबाट राष्ट्रपतिले मनोनीत गरेका 3 जना रहनेछन् र तीमध्येबाट 1 जना महिला अनिवार्य रहने व्यवस्था छ। सुशासन भनेको के हो? सुशासनका दुईवटा आयाम लेख्नुहोस् भने जनसहभागितामूलक शासन व्यवस्था र कानुनी राज्य सुशासन, उत्तरदायित्व सरकार र सरल प्रशासन भनेर चाहिँ सुशासनका अन्तर पर्छन्। बौद्धिक पलायन भनेको के हो? बौद्धिक शिक्षित र दक्ष व्यक्ति राम्रो अवसरको खोजीमा विकसित देशलाई बसाइ सरेर जाने वा पलायन हुने प्रक्रियालाई हामी बौद्धिक पलायन भनिन्छ। बौद्धिक पलायनको मुख्य कारण देशमा अवसरको कमी हुनु, देशमा व्यावसायिक वातावरण राम्रो नहुनु, सरकारी नीति नियम तथा कानुन जनमैत्री नहुनु लगायत कार्यहरू पर्छन्। नेपालका न्यायपालिका कुनै 3वटा कार्यहरू लेख्नुहोस् भनेको छ। नेपाल न्याय सम्पादन गर्ने, न्याय प्रदान गर्ने, संविधान र कानुनको रक्षा गर्ने, मौलिक अधिकारको संरक्षण गर्ने न्यायपालिका प्रमुख कार्यहरू रहेका छन्। 17मा छ, शान्ति संहिता व्यवहारले समस्या समाधानमा गर्न मद्दत गर्दछ। शान्तिपूर्ण समय व्यवहारले गर्छ कसरी भनेको छ। अनि व्यवहार झगडा बढ्न नदिई आपसी समझदारी कायम राख्न सहयोग पुर्याउँछ। धैर्य र समझदारीले सबै पक्षलाई सुन्ने बुझ्ने मौका मिल्छ, जसले मिलेर समाधान खोज्न सजिलो हुन्छ र क्रोधित आवेगको अवस्थालाई बढाउँछ, तनाव बढाउँछ, तर शान्त व्यवहारले मनोबल उच्च राख्छ र समाधानतर्फ सोच्ने सजिलो बनाउँछ। त्यस्तै निष्कर्षमा चाहिँ शान्ति समिति व्यवहारले समय बिगार्ने होइन, समाधान गर्ने बाटो देखाउँछ। यसले व्यक्तिगत, पारिवारिक र सामाजिक तथा राष्ट्रिय स्तरसम्म सकारात्मक प्रभाव पार्दछ। त्यस्तै गरेर न्यायिक पालिका भनेको के हो? प्रधान न्यायाधीश चाहिँ सर्वोच्च अदालतमा कति न्यायाधीश हुन्छ भनेको छ। यो 21 जना न्यायाधीश हुन्छन्, यहाँ लेखिएको छ सर्वोच्च अदालतमा यो बारेमा 17मा।
संविधान व्याख्या गर्ने, रक्षा गर्ने काम र कानुनी परामर्श गर्ने काम गर्छ। र त्यसै गरी लोकतन्त्र गणतन्त्र भनेको के हो? लोकतन्त्र गणतन्त्रका दुईवटा उद्देश्य र दुईवटा चुनौती लेख्न। लोकतन्त्र गणतन्त्र भन्नाले शासन प्रणालीको जसमा सत्ता जनताबाट निर्वाचित प्रजाप्रतिनिधिले चलाउँछन्, राजा र एकल शासकीय शासक हुँदैन, त्यहाँ विकेन्द्रीकरण प्रणालीमा राज्य सत्ता सञ्चालन गरिएको हुन्छ। यसलाई जनताको सर्वोच्चतामा रहन्छ र यस नागरिकलाई समान अधिकार दिन्छ। त्यस्तै गरेर लोकतान्त्रिक गणतन्त्रका दुईवटा उद्देश्य के हुन् त भन्दा जनताको सहभागिता सुनिश्चित गर्नु र जनताले आफ्नो जनप्रतिनिधि चुन्न पाउने र अधिकार पाउँछन् र नीति निर्माणका अप्रत्यक्ष रूप प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुन सक्छन्। न्याय र समानता र स्वतन्त्रता प्रबन्ध गर्नु भन्ने कुरालाई जनाउँछ भने लोकतन्त्र दुईटा चुनौतीहरू छन्। भ्रष्टाचार दुरुपयोग हुन्छ, धेरै जनप्रतिनिधि शक्ति र स्रोतको दुरुपयोग गर्दा शासन प्रणाली कमजोर हुन्छ र राजनीतिक अस्थिरता हुन्छ, होइन। त्यस्तै गरेर प्रश्न नम्बर 20 छ समाजकरणको आवश्यकता र महत्त्वहरू। आवश्यकता व्यक्तिको व्यक्तित्व विकास गर्न, सकारात्मक सोच र चिन्तनको व्यवहार सिकाउन, सामाजिक सिपको विकास गरी व्यावहारिक ज्ञान प्रदान गर्न र शासित वाणिज्यिक र योग्य भएर आधार प्रदान गर्नु र प्रेम, सहयोग, सहकार्य, सहानुभूति लगायतका मानवीय गुण र व्यवहार गर्न सक्नु र सामाजिक मूल्य मान्यता परम्परा रीतिरिवाजको संरक्षण हस्तान्तरण गर्नु जस्ता कुराहरू पर्छन्। समाजमा शान्ति, सद्भाव र सहअस्तित्व बनाउने कामको प्राथमिकता दिनुहोस्। यसरी नै लेख्न पनि सकिन्छ। अथवा सङ्घीय संसदका छवटा कार्यहरू के के हुन् भनेको छ। सङ्घीय संसदका कार्यहरू लेख्नुहोस् भनेको छ। ऐन कानुन निर्माण गर्ने, आर्थिक नियन्त्रण, सरकारको निगरानी, त्यस्तै गरेर प्रधान न्यायाधीशको चुनाव, प्रधानमन्त्रीको चुनाव, सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्षको चुनाव, त्यस्तै गरेर संविधान संशोधन जस्ता कार्यहरू। हस्, धन्यवाद। यहाँहरू सबैलाई मेरो पुनः नमस्कार गर्न चाहेँ र यदि हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म आजलाई बिदा हुन्छु र अरू अन्य यस्ता मोडल क्वेसनहरू ल्याउने बाचाका सहित अहिले बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, सबैमा नमस्ते। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल लाइक जोडेर लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै हस्, धन्यवाद, बिदा हुन्छु। सबैमा नमस्ते, शुभ सन्ध्या।